उदयपुरको बेलका नगरपालिकालाई प्रमुख पर्यटकीय गन्तव्य बनाउने लक्ष्यसहित कोशी रिभर पार्कदेखि पर्यटन विश्वविद्यालय स्थापना गर्ने दीर्घकालीन योजना सार्वजनिक गरिएको छ। उदयपुर विकास समितिले बेलका पर्यटन महोत्सवको समापनमा बहुआयामिक पर्यटन विकास रणनीति अघि सारेको हो।
उदयपुरको बेलका नगर क्षेत्रलाई प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने लक्ष्यसहित उदयपुर विकास समितिले कोशी रिभर पार्कदेखि पर्यटन विश्वविद्यालय स्थापनासम्मका दीर्घकालीन योजना सार्वजनिक गरेको छ। बेलका पर्यटन महोत्सवको समापन कार्यक्रममा आइतबार प्रस्तुत गरिएको उक्त योजनामा छोटो, मध्यम र दीर्घकालीन रणनीति समेटिएको छ। समितिका अध्यक्ष तथा त्रियुगा नगरपालिकाका पूर्व प्रमुख बलदेव चौधरीले बेलकाको प्राकृतिक, सांस्कृतिक र साहसिक पर्यटनलाई केन्द्रमा राख्दै बृहत पर्यटन विकास परियोजना अघि सारिएको जानकारी दिनुभयो। वैशाख 2 देखि 5 गतेसम्म आयोजना गरिएको पर्यटन महोत्सवमा यस्तो परियोजना अगाडि सारिएको हो। छोटो अवधि 2 वर्षको योजना अन्तर्गत सरसफाई संरचना निर्माण, होमस्टे प्रवर्धन, महोत्सव आयोजना तथा साहसिक खेल प्रतियोगिता सञ्चालन गरिनेछ, जसका लागि 1 करोड 25 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। मध्यम अवधि 3 देखि 5 वर्षका लागि साहसिक तथा धार्मिक पर्यटन प्रवर्धन, अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार र ब्रान्डिङमा जोड दिनेछ, जसका लागि 2 करोड 50 लाख रुपैयाँ छुट्याइएको छ। यस्तै दीर्घकालीन 10 वर्षका योजना अन्तर्गत ठूला रिसोर्ट, इको पार्क, अन्तर्राष्ट्रिय पर्यटन केन्द्र तथा पर्यटन विश्वविद्यालय स्थापना गर्ने लक्ष्य राखिएको छ। यसका लागि 1 अर्ब 25 करोड रुपैयाँ बजेट अनुमान गरिएको छ। महोत्सवमा साहसिक पर्यटनको प्रवर्धनका लागि सप्तकोशी नदीमा र्याफ्टिङ, आकाशमा प्याराग्लाइडिङ प्रदर्शन तथा विभिन्न क्षेत्रमा साइक्लिङ प्रतियोगिता आयोजना गरिएको थियो। साइक्लिङतर्फ निमा शेर्पा प्रथम, मिलन परियार द्वितीय, उत्सव मग्रान्ती तृतीय र सबिन कटुवालले सान्त्वना स्थान हासिल गरेका छन्। जल, जमिन र आकाशमा पर्यटन भन्ने नारासहित आयोजित महोत्सवमा बेलकाका 30 भन्दा बढी पर्यटकीय स्थलको प्रचार प्रसार गरिएको थियो। स्थानीय पर्यटन कर्मीका अनुसार कोशी नदीमा आधारित साहसिक खेल, जंगल सफारी र चम्पाकोटबाट सूर्योदय सूर्यास्त अवलोकन बेलकाका प्रमुख आकर्षणका रूपमा अघि सारिएका छन्। सप्ताहव्यापी महोत्सव बेलका होटल तथा पर्यटन व्यवसायी संघ, उदयपुर विकास समिति र बेलका नगरपालिकाको पर्यटन समितिको संयुक्त आयोजनामा सम्पन्न भएको हो।